जसरी पानी परिरहेको छ, चैतको महिनामा पनि यसरी पानी परिरहँदा पूर्व युवराज पारस वीर विक्रम शाहदेवज्यूको श्री पशुपतिनाथको आँगनमा आफ्नो आँगन हेर्नका लागि आउनुभयो। हुन त यो एक किसिमले हामी युवा पढ्न छोडेर सफाइ गर्नु, पूर्व युवराज जस्तो प्रतिष्ठित व्यक्तित्वलाई सडकमा ल्याउनु हाम्रो लागि लाज हो। तर यो लाज कसलाई हुन्छ भन्ने कुरा आज मिडियाबाट प्रष्ट देखिन सक्छ र देशभरिका युवाहरूलाई म अनुरोध गर्न चाहन्छु, यो समय अब मातृभूमिलाई बचाउनु छ, यो समय राष्ट्रभक्ति सडकमा आएर देशको माटो बचाउनु छ, देशको मातृभूमिका लागि अब हामी लड्न आवश्यक छ। त्यो लड्नका लागि एउटै उपाय छ, झाडु। झाडु केवल अब बाटोको होइन, मनको सफाइ गर्नु छ भन्दै यो सुवर्ण अवसरमा आइदिनु भएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। पूर्व युवराज
हामी स्टार्ट गरौँ न। ऊ यहाँ यहीँ पऱ्यो होइन, यहीँ स्टार्ट गर्ने पर्दैन। पर्दैन। यहाँबाट सुरु गर्ने कि होइन? Let's start. युथलाई हाल्नु भयो है मैले।
Thank you.
युथलाई हाल्नु भयो।
एउटा
स्ट्रगल लाइफ हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म रूपेश चालिसीको तर्फबाट अनि स्ट्रगल लाइफ टिमको तर्फबाट। आज म अलि फरक परिवेशमा छु। आदरणीय भाइ केपी खनालले निरन्तर विगत निकै लामो समयदेखि सरसफाइ अभियान चलाउनु भएको छ। यो अभियानमा अहिले पारस शाह, पूर्व युवराज धीराज पारस शाह उनी हामी जानकारी पाएका थियौँ अनि कतिको प्रभावकारी छ यो अभियान भनेर हामी विभिन्न अभियन्ताहरूसँग पनि कुराकानी गर्नेछौँ। यसै विषयमा आजको हाम्रो यो एउटा एपिसोड तयार हुनेछ। तपाईँहरूले पनि अझ प्रभावकारी बनाउनका लागि देशको सफाइलाई अझ प्रभावकारी बनाउनका लागि यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ।
Thank you.
तपाईँहरूले चालेको अभियान ल सबैलाई है।
Thank you sir, thank you, हस्, धन्यवाद।
नमस्कार, हामी क्लिन काष्ठमण्डप अभियानबाट निरन्तर हामी 3 वर्ष पुरा गरेर यो 4 वर्षमा हामी निरन्तर सफाइ गरेछौँ। कहिले काठमाडौँका गल्ली गल्ली, कहिले काठमाडौँको जुनसुकै गल्लीमा पनि राति 12 बजे बानेश्वर एरिया होस् या बसपाराको होस्, जुनसुकै ठाउँमा पनि रातको 12 बजे 1 बजे हाम्रा सरसफाइ देखेर कहिले ठुल्ठुलो व्यक्तिहरू पनि रातिको समयमा सरसफाइमा पुग्ने गर्नुभएको छ। त्यसै अनुरूप आज हाम्रो यो सरसफाइलाई निरन्तर दिँदै पूर्व युवराज पारस शाह पनि पशुपति क्षेत्रमा हाम्रो यो सरसफाइ अभियानमा ऐक्यबद्धता जनाउँदै हातमालो गर्दै हाम्रो यो एरिया सफाइमा आउँदै हुनुहुन्छ। हामी उहाँको प्रतीक्षामा छौँ र हामी निरन्तर यसै गरी हामी दिन हप्ता महिना भन्दैनौँ, हामी दिन रात नै यसै गरी निरन्तर लागिरहेका छौँ। जो जसरी जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो यो अभियानमा हातीमालो गरिदिनु हुन सबैलाई अनुरोध गर्दछौँ। हस्त नमस्कार। यो हाम्रो प्रचारबाजी होइन, जुनसुकै कुनै मान्छेहरू देखिन्छन् होला प्रचारबाजीमा, हामी त्यो प्रचारबाजीमा छैनौँ। हामी दिनरात यदि हामी प्रचारमा हुन्थ्यौँ भने रातको 12 बजे बसपार्क एरियामा, कलङ्की एरियामा हामी अनि यो तपाईँको बानेश्वर एरियामा देखिने थिएनौँ। हामीसँग धेरै आधारहरू छन्, हामी काम गरेका छौँ, विभिन्न ठाउँहरू हामीले गर्दा परिवर्तन भइसकेका छन्। धेरै ठाउँमा अहिले तपाईँले चक्लेटहरू बिस्कुटहरू खाएर गोजीमा राख्नुपर्छ भन्ने हामीले सन्देश दिइरहेका छौँ। धेरै परिवर्तन भएको छ। कसैले चाउचाउ बिस्कुट खायो भने अहिले गोजीमा लिएर हिँडिरहेको हामीले देख्न सक्छौँ।
भाइ।
ए।
पछाडि सरौँ न।
भन्दा पनि एउटा मातृभूमिलाई बचाउन पाउँदा एउटा नेपाली गोरखनाथको आशीर्वाद आज त्योभन्दा ठुलो जसरी पानी
युवराजले काम गर्न चाहनु
Okay.
यहाँबाट सुरु गर्ने कि होइन? Let's start.
Okay.
यो चाहिँ हाल्नु भयो है मैले।
Sure. Thank you.
ल, यो चाहिँ हाल्नु भयो।
Thank you so much.
अगाडि जान्छ नि। यो त कस्तो मान्छेहरू रहेछ नि, यहाँबाट नि आइहाल्यो।